हामी फेरि गुड मर्निङ नेपालको सेटमा आइपुगिसकेका छौँ। हामी हाम्रो अतिथिसँगै आइपुगिसकेका छौँ र अघि भनेको जस्तै उहाँ हुनुहुन्छ उद्घोषक र गायिका मन्जु पौडेलजी। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते। अब मन्जुजी आइहाल्नुभयो, प्रश्न सोध्ने काम मेरो सुरुवातमा पहिलो क्वेसन मैले पाएको छु आज।
प्लिज,
अब सुरु गर्ने क्रममा आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ, त्यताबाट सुरु गरौँ न।
हजुर, आजकल त्यस्तो स्पेसल फलानै काममा भन्न त्यति लायक पनि लाग्दैन जस्तो लाग्छ, किनकि अझै पनि हामी कोभिडकै मारमा छौँ।
हजुर
यही कुराले त्रसित बनाइराखेको छ। गीत सङ्गीतप्रति सोच एकदमै छ, तीव्र रूपमै छ, तर त्यता लागि परेर कार्यान्वयन गर्ने काम चाहिँ एकदमै कम भएको छ।
हजुर
भर्खरै मात्रै होली सकियो, एउटा होलीको गीत यहाँहरूको माझमा ल्याएको थिएँ।
हजुर ए हजुर
त्यस्तै हो, अब नर्मल्ली खाने बस्ने हिँडडुल अलिअलि भेटघाट।
हजुर हजुर
हामीले यसरी बिहानै बोलायौँ। तपाईँ मर्निङ पर्सन हो, बिहान उठ्नुहुन्छ अरू बेला?
म एकदमै जस्तो पऱ्यो त्यस्तै गर्छु मेरो शरीरलाई,
वाह
Nice,
किनकि हामी आर्टिस्ट हो नि त, होइन, पब्लिकको मान्छे हो।
हजुर
त्यसले गर्दा तपाईँहरूले जतिखेर हामीलाई माया गरेर बोलाउनुहुन्छ भने अहिले होइन कि राति 1 बजे बोलाए पनि I'm ready to come here.
that's the spirit.
बाफ्रे। अब तपाईँ अहिले हामी कुरा गर्दैथ्यौँ बिहाइन्ड the scene, तपाईँले अब उद्घोषण पनि गर्नुभएको छ, गीत पनि अब गाउन थाल्यो भने धेरै वर्ष भएछ होइन। मलाई सोध्न मन लाग्यो, यो क्षेत्र छ नि, यो लोकदोहोरी भन्छौँ नि हामीहरू, त्यति सजिलो त अवश्य पनि होइन, किनभने यसमा माइन्ड त दिमाग त चलाइरहनुपर्छ, खेलिरहनुपर्छ।
हजुर हजुर, एकदम एकदमै
तपाईँले यसमा कसरी इन्ट्रेस्ट भयो?
एकदमै। म सुरुवातीको दिनमा तपाईँहरू जस्तै एज अ प्रेजेन्टर म रेडियोमा काम गर्थेँ, एउटा आरजेको रूपमा काम गर्थेँ, रेडियो जकीको रूपमा।
हजुर ए
त्यति बेला मैले मेरो सौभाग्य भनौँ एउटा मनोरञ्जनात्मक कार्यक्रम अन्तर्गत दोहोरीकै कार्यक्रम चलाउने अवसर पाएँ। अनि त्यो कार्यक्रम चलाउँदै गर्दा त्यति बेलाका सर्वप्रिय कलाकार पुरुषोत्तम नेउपाने, लक्ष्मी नेउपाने, उहाँहरूका गीतहरू त्यो हेडफोन लगाएर मजाले सुन्दाखेरि उहाँहरूको सवाल जवाब यति मजा आउँथ्यो होइन। आहा, मैले पनि यसरी गीत गाउन पाएँ, यसरी सवाल जवाब दिन पाएँ, कति सजिलो, कति रमाइलो, कति दर्शकहरूले एप्रिसिएट गर्नुहुन्थ्यो होला भन्ने हिसाबले म चाहिँ त्यो रेडियोमा प्रेजेन्टरको काम गर्दा गर्दै गीत सुन्दा सुन्दै गाउन प्रेरित भएँ भनौँ न।
यो स्वर राम्रो भएर रियाज गरेर अथवा गाउन राम्रो स्वर भयो भने दोहोरी गायक हुन सकिन्छ कि सकिँदैन, अथवा के चाहिन्छ दोहोरी गायक हुन?
यसो दोहोरी, पर्टिकुलर दोहोरी भनेको शब्दसँग खेल्ने हो, तपाईँलाई थाहा छ, सवाल जवाफमा रमाइलो गर्ने हो होइन।
हजुर।
लोकगीतमा अभियसली आवाज मिठो छ भने त सुनमा सुगन्ध भइहाल्यो, तर पनि अब तपाईँले कति कलाकारहरू देख्नु भएको छ, इभन मै पनि I'm not a good singer होइन, I'm a good presenter, म जहिले पनि त्यसरी भन्ने गर्छु। हामी पर्फर्म चाहिँ मजाले गर्छौँ, अब त मिठो स्वरमा, सुरिलो स्वरमा, कोकलकण्ठी आवाजमा त्यो आवाज आउँदैन होला, तर सवाल जवाफमा चाहिँ तयार हुन्छौँ भने त्यही नै हो दोहोरी।
अब आज तपाईँ आइसक्नु भएको छ कार्यक्रम, अब हामी एकछिन लामै समय जान्छ, अब 20-22 मिनट जान्छ।
हजुर,
अब तपाईँ नै अगाडि आइसकेपछि त हामीले अब कुरा त गर्छौँ नै, तर कुरासँगै तपाईँको सुरिलो स्वरमा यसो एक दुई लाइन जान सुन्न पाए कति रमाइलो हुन्थ्यो हामीलाई।
समीर सर आफै पनि एकदम इन्ट्रेस्टेड होइन, अघि अफेयरमा पनि मैले कता कता दोहोरी गाउनुहुन्छ कि जस्तो लागेको थियो।
दोहोरी जाओस् न यहाँ एउटा, अनि बल्ल रमाइलो हुन्छ।
होइन, म त सक्दिनँ, तर सुनौँ न यहाँबाट।
ट्राई त गर्नु मिल्यो नि समीर।
नआउनु, आज नआउनु।
ठिकै छ, स्पेसली हजुर दुवैजनाको लागि र IP1 television सुनेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूको लागि, दर्शकहरूको लागि स्पेसली यो बिहानी प्रहरमा यहाँहरूको माझमा यहाँहरूले मन पराइदिनु भएको एउटा गीत छ मेरो, अर्जुन पोखरेलको सङ्गीत रहेको गीत हो, यादव लम्सालले लेख्नु भएको छ, मैले र लोकदोहोरीकै अत्यन्तै सर्वप्रिय गायक रामजी खाँडले गाउनु भएको छ। तिमी लाइटर म भएको चुरोट धुवाँसरी फैलेछ कुरो त। छोटो टुक्का गुनगुनाउँछु। अब हामी यो मर्निङ टाइममा छौँ। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
हाई, अरे रोकेको किन भने?
अब के कार्यक्रम चलाउनु है?
आज कार्य यस्तो यस्तो सुरुवातै यस्तो रमाइलो भएर चाहिँ आज हाम्रो चाहेको यही कि तपाईँ आउनु भए चाहिँ हामी यस्तो सुरु अब सुरिलो स्वरमा यस्तो सुन्न पाउनु नै हाम्रो लागि ठुलो भाग्यको कुरो आज।
Thank you. त्यस्तो सुरिलो त होइन, तर तपाईँहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसले गर्दा यहाँसम्म छौँ भनौँ न।
हजुर।
होइन, र भर्खर यहाँले भन्नुभएको कुरा कस्तो रिलेट गरिन्छ जस्तो लाग्यो कि जति राम्ररी तपाईँले एन्सर दिनुभएको छ, तर त्यो प्रेजेन्टेसन, तपाईँको बडी ल्याङ्ग्वेज, हावभाव त्यसले पनि अझ बढी राम्रो बनाउँछ होला।
एकदमै एकदमै फरक पर्छ।
किनकि अहिले भर्खरै तपाईँले यो गाउँदै गर्दा मैले आफैले फिल गरेँ कि त्यो कुराहरू। अनि अर्को चाहिँ
That's why I'm telling you म गुड प्रेजेन्टर हो भनिरहेको छु नि त। त्यस्तो स्पेसली त्यस्तो पर्फेक्ट सिङ्गर भन्दा पनि अघि तपाईँले भने जस्तै दोहोरीमा गीत गाउनको लागि आवाजै सुरिलो हुनुपर्छ, तपाईँ ज्ञान राख्नुभयो भने धेरै राम्रो कुरा हो, तर शब्दसँग खेल्न सक्नुभयो भने दोहोरी गाउन त्यति अप्ठ्यारो विषय होइन।
यही सेमै क्वेसन फेरि रिपिट भयो जस्तो लाग्यो, एउटा राम्रो दोहोरी सिङ्गरलाई चाहिने क्वालिटिजहरू के के हो?
त्यही हो, अब शब्द क्वालिटी हुनु पर्यो होइन, शब्द चयन हुनु पर्यो, उहाँहरू शब्दसँग खेल्न सक्नु पर्यो। मेन कुरा चाहिँ कति कुराहरू दोहोरी तपाईँ गाउँको परिवेश जस्तो जस्तो सुकै कन्डिसनमा पनि एउटा ट्र्याक आउँछ, जब तपाईँ ग्रामीण भेगमा कसैसँग गाई चराउँदाखेरिको दोस्तीहरूसँग बसेर दोहोरी गाउन सक्नुहुन्छ होइन। कसै कहिलेकाहीँ हामी कम्पिटिसनमा जाँदाखेरि निर्णायकहरूले हामीलाई त्यो खालको ट्र्याक दिनुहुन्छ के, त्यो खालको विषयवस्तु दिनुहुन्छ। सपोज तपाईँ कलेज पढ्दा पढ्दै तपाईँ दुईजनाको अफेयर भयो अरे होइन, समीरजी तपाईँको अफेयर भयो अरे, अब यो अफेयरको विषयमा दोहोरी गाउनुहोस् भन्नुहुन्छ होइन।
राइट राइट,
अनि कहीँ गाई चराउन जाँदाखेरि गोठालो र अब त्यहाँ भेट्ने अर्को पनि सँगै आउने गाई चराउने मान्छेसँग तपाईँहरूको त्यहाँ दोस्ती जम्न थाल्यो, तपाईँहरू बिचमा माया प्रीति हुन थाल्यो, अथवा तपाईँहरूकै बिचमा आफ्नै घराइसी कुराकानीहरू हुन्छन्, दुखेसाहरू हुन्छन्, हरेक कुराहरू व्यक्त गर्न सकिन्छ कि दोहोरीबाट।
ओके
त्यसमा चाहिँ क्वालिटी भनेको शब्दसँग खेल्ने क्षमता र तपाईँसँग भोगाई पनि भयो भने अझै राम्रो।
ओके। अब अनि मलाई सोध्नु मन लाग्यो नि, जस्तो तपाईँले सुनिरहेको भयो दोहोरीहरू सुन्दाखेरि चाहिँ नि कति छिटो छिटो यो आदान प्रदान हुन्छ कि त्यो सवाल जवाबै हुन्छ।
हजुर हजुर, सवाल जवाब। हजुर,
तपाईँले भन्नुभयो 2-3 दिनसम्म जान सक्छ भन्नुभयो होइन, त्यो के कतै ट्रेनिङ हुन्छ?
एकदमै एकदमै।
किन जसले मात्रै सक्दैन कि तपाईँले अलि यसमा अलिकति प्र्याक्टिस पनि गर्नुपर्छ।
कति कुरा त अब आफैले सेल्फ प्र्याक्टिस पनि हुनसक्छ होइन, आफैले गरेको प्र्याक्टिस पनि हुनसक्छ। नर्मल्ली मलाई लाग्छ त्यो भगवान्ले दिएको उपहार हो।
त्यही त्यसो लागि मतलब अलिकति मतलब प्र्याक्टिसबाट त्यो मिलाउनु पऱ्यो नि सबै त।
जो त्यसले अब गाउँछु भनेर कहाँ सकिन्छ र, इन्ट्रेस्ट हुँदा हुँदै पनि सकिँदैन होइन। मभन्दा अझै कति धुरन्धर दोहोरी गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर पनि म नतमस्तक हुन्छु।
हजुर हजुर
इभन if म आफैले पनि गाउँछु तर पनि मभन्दा पनि अझै धुरन्धरहरू हुनुहुन्छ होइन, उहाँहरू अझै कसरी गाउनुहुन्छ होला, म पनि अचम्म लाग्छ, त्यो देख्दाखेरि खुसी लाग्छ, यो त अद्भुत कला हो जस्तो लाग्छ।
अद्भुत कला नै हो, यो गड गिफ्टेडै हुनुपर्छ होइन
एकदमै एकदम आँसु कवि नै भनिन्छ दोहोरी गाउनेहरूलाई होइन। अब छेडभरमा दुई तिनवटा शब्दहरू त्यो जाल बुनेर त्यसलाई लयबद्ध गरेर त्यहाँनिर प्रेजेन्ट हुनु भनेको not a joke.
है। अनि तपाईँले अघि कुरा गर्नुभयो कि जस्तै कहिलेकाहीँ केही गाउँदाखेरि हामीलाई एउटा परिवेश दिइन्छ एउटा भनेर होइन, अनि युजली हामीले हेर्दाखेरि दोहोरी भनेको चाहिँ माया प्रेमकै कुरा हुने, अथवा तिमीलाई म लग्छु अथवा तिमीलाई म राम्रो लाग्छ, तिमीलाई म चाहिँ आफ्नो बनाउँछु भन्ने खालकै हुन्छ।
हजुर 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 हजुर,
यो माया प्रीतिका बाहेक अरू परिवेशहरूमा दोहोरी गाइन्छ कि गाइँदैन
हुन्छ हुन्छ नि। तपाईँले कति मैले अघि पनि भनिसकेँ, जस्तो अघि मैले प्रसङ्ग ल्याएको थिएँ, जस्तो हामी गाई चराउन जाँदाखेरि त्यो माया प्रीतिका कुरा मात्रै होइन, मेरो घराइसी मेरो मनको पीडाहरू, मलाई आज यस्तो भएको छ होइन, त के छ के गरे तैँले केही सहयोग गर्न, जे जुनसुकै विषयवस्तुमा पनि दोहोरी गाउन सकिन्छ के।
है?
हजुर
मैले भनिहालेँ नि, तपाईँ त्यो विषयमा शब्दसँग खेल्ने क्षमता हुनु पर्यो होइन।
जरुर।
अन्त त्यो हरेक विषयसँग रिलेटेड हुन्छ, हरेक विषयमा तपाईँ जान सक्नुहुन्छ। अलिकति मनोरञ्जनात्मक हिसाबले दर्शक श्रोताले माया प्रीतिलाई नै एप्रिसिएट गरिदिनुहुन्छ अनि त्यतै नै ढल्किन मन लाग्छ। यहाँहरूलाई थाहा छ नि त, इन्फर्मेटिभ भन्दा पनि अब यहाँ इन्टरटेन
एन्टरटेनमेन्ट
हजुर हजुर।
धेरै कताबाट गराउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित हुन्छौँ।
अहिले हुन त मैले तपाईँको एक दुई अन्तर्वार्ता हेर्दै थिएँ, तपाईँले त्यसको जवाफ पनि दिनुभएको छ अन्य अन्तर्वार्तामा। एक्चुली यो अरूलाई पनि सोधेको छौँ हामीले कि लोकगीत छ एकातिर, एका लोक दोहोरी छ।
हजुर
अहिले यो नयाँ नव लोक दोहोरी या मोडर्न लोक दोहोरीमा चाहिँ अलिकति शब्द चयनमा अलि गाउने अब भिडियोहरूमा चाहिँ अलिकति पहिलेभन्दा अलिकति उच्छृङ्खल त भन्दिनँ म, अलिकति अलिक पहिलेभन्दा अलि त्यति ब्यालेन्स छैन, त्यति पारिवारिक छैन भन्ने आरोपहरू आउँछन्।
हजुर। तर मैले बुझेँ हजुरको आशय चाहिँ समीरजी, तर कस्तो लाग्छ भने हिजोका दिनमा पनि होइन, छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले होइन, यस्ता भल्गर त नभनौँ यसलाई, अब के भन्ने यसलाई, भल्गरै भन्दा पनि अलिकति ग्ल्यामरस होइन, त्यो ग्ल्यामरस ओडर त नआएको होइन नि त।
हजुर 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 हजुर
अब त्यति बेला चाहिँ वर्ल्ड अलिकति सामाजिक सञ्जालबाट टाढा थियो, मिडियाहरू कम थिए, दर्शक श्रोताहरूको कानमा कम पुग्थ्यो। अहिले चाहिँ हात हातमा मिडिया भयो, मान्छेले आफूले नै जज गर्ने समय आइसक्यो होइन, गीत के कस्तो के भन्ने हिसाबले चाहिँ।
हजुर
अब मिडिया भनेको उस्तै भन्ने भने अनलाइन मिडियादेखि लिएर एउटा एउटा पर पर्सनको हुन थाल्यो क्या अब चाहिँ।
हो हो हो।
त्यसले गर्दा हामीले सुन्नमा धेरै आयो र विकृतिहरू औल्याइन थालेको हो। मलाई लाग्छ यी विकृतिहरू पहिला पनि थिए र हामीले सहजै पचाउँदै आएका थियौँ।
ए ओके,
अहिले चाहिँ अब छ्यापछ्यापै हुन थाल्यो, त्यसले गर्दाखेरि बढी देखिएको मात्रै हो। यो एउटा संस्कारसँगै यो प्रगतिसँगै विकृतिहरू त सामान्य कुरा जस्तो लाग्छ मलाई, आइरहन्छ।
होइन, यो फेरि हाम्रो समाजको एउटा पाटो हो, जे जे समाजमा छ त्यो कुराहरू त देखिन्छ नै पनि नि।
अनि
राम्रो मात्रै कुरा हामीले सबैजना मिठो बोल्ने मात्र त हुँदैन होला, कहिलेकाहीँ त अलिकति रुड बोल्ने अथवा यी बोली त चलन चल्तीको
हो
होइन।
आउने न हो।
आउने हो, त्यो पनि चलन चल्ती जस्तै हो।
मलाई एकदम सोध्न मन लागेको कुरा, जस्तो हामी सानो सानो हुँदाखेरि राष्ट्रिय नाचघरहरूदेखि लिएर धेरै ठाउँहरूमा दोहोरीहरू एकदमै पपुलर थियो।
हजुर,
फेरि एउटा एरा आयो कि दोहोरी, लोकदोहोरी अलिकति हराएको जस्तै भएको थियो। अब अहिले हेऱ्यो भने फेरि एकदमै पपुलर, अब हामीले नै कार्यक्रममा यति छोटो दौरानमा कतिचोटि लिएर आइसक्यौँ हामी, यसले एकदम सबै वर्ग सबै उमेरलाई क्याप्चर गरेको छ। तपाईँलाई पनि यो कुरा फिल हुन्छ कि तपाईँ यही फिल्डमा हुनुभएको भएर होइन यो त सधैँ थियो भन्ने जस्तो हुन्छ कि खास यथार्थ के हो?
होइन, यथार्थ त्यति बेला पनि दोहोरी पपुलर थियो, मैले तपाईँलाई भन्छु होइन। त्यति बेला कति मान्छेहरूले दोहोरी गीत भन्ने बित्तिकै नाक खुम्चाउनुहुन्थ्यो क्या। मैले कति मिडियामा यो कुरा बोल्दै पनि आएको छु। सम्भवतः अब उहाँहरूलाई जो जसले सबै त त्यस्तो होइन, तर दोहोरी राम्रै भए पनि सुन्यो भने पाखे टाइपको भइनी रे होइन, ए दोहोरी पनि कसले सुन्छ, दोहोरी गायक ए छोडिदे अरूको आउँदैछ भन्न खालको कुराहरू हामीलाई सुन्न आउँथ्यो होइन, दुःख पनि लाग्थ्यो। तर मलाई के लाग्छ भने उहाँहरूले त्यो विषयलाई नबुझेको हो क्या। दोहोरी अघि सरले भने जस्तै कति इन्ट्रेस्टिङ छ क्या, जब तपाईँ दोहोरी सुन्नुहुन्छ नि त्यसको क्लोजिङसम्म नै तपाईँलाई कहीँ चटपट चल्न चटपटाउन मन लाग्दैन क्या, अब के भन्छ है, अब के भन्छ, अब के भन्छ, त्यो सवाल जवाफले नै तपाईँलाई तानिराखेको हुन्छ। यति मिठो मनोरञ्जन तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ पहिला विगतका दिनमा पनि पपुलर थियो नै, अब अहिले पनि छ नै। त्यो मलाई लाग्छ बिचको पिरियडमा चाहिँ अब होला कति गीत सङ्गीतहरू योभन्दा माथि आए जस्तो आभास भयो होला, तर मान्छेको मनबाट चाहिँ हटेको थिएन।
तर केही कारक छ, मतलब हामी पनि अब म हुर्किने क्रममा लोकगीत त एक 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 चरणमा पपुलर थियो नै।
हजुर हजुर,
अहिले त यो लोकदोहोरी त भनौँ न गाउँ गाउँमा मिडियामा युट्युब भिडियो हेर्नुहोस्, लोकगीतको भ्युरसिप हेऱ्यो भने अरूभन्दा धेरै माथि छ।
मैले फेरि रिपिट गर्छु, त्यति बेला मिडिया कम थियो क्या, मूलधारका मिडिया भनेको खासमा भन्यो भने नेपाल टेलिभिजन, रेडियो नेपाल मात्रै थियो होइन।
हजुर,
अब त्यहाँ जो जो प्रेजेन्टर हुनुहुन्थ्यो, अब अघि मैले भने जस्तै कति प्रेजेन्टरहरूले दोहोरी गीत चाहेर पनि बजाइदिनुहुन्थेन कि, अनि कसरी जाने त दर्शक श्रोताको कानमा पुग्नु परेन, पुगे पछाडि पो त मान्छेले त्यसको स्वाद थाहा पाउने हो।
होइन मैले भन्नु खोजेको जस्तो पहिले पनि त मान्छेहरूले सुनौ सुनौ गर्नु पर्थ्यो नि त, अहिले त मान्छे सुनौ सुनौ भनेर खोज्दै हिँडिरहेको छन् कि त्यो के त्यो परिवर्तन केले ल्यायो भने कि हो र भने।
अहिले खोज्ने मिडियाले नै हो सबै, यो त एकदमै तपाईँहरूकै हात त हो नि, जब यत्रतत्र सर्वत्र गराउने भनेको त मिडिया त हो नि, नत्र कसरी पुग्छ त?
ओके, हजुर, ओके
हामीले जति उत्पादन गरे पनि जस्तासुकै गीत सङ्गीत बजारमा ल्याए पनि आखिरी दर्शकसम्म पुर्याउने माध्यम भनेको त मिडिया हो। अहिले मिडिया अभाइलेबल छ, सबैको त्यो सहज छ, त्यसले गर्दा पनि यो कुरा भएको मेरो विचारमा है।
होइन, एकदम सही हो।
ठिक छ, होइन एकदम।
मन्जुजी, तपाईँ यहाँ यसरी हुनुहुन्छ होइन, हामीले तपाईँलाई प्रश्न मात्रै सोध्यौँ भने हाम्रो भ्युवर्सले हामीलाई त फेरि बाँकी राख्नुहुन्न होइन।
मलाई कस्तो रमाइलो लागिरहेछ।
होइन मैले बाँकी राख्दिनँ नि, म यहाँ कति रेडी भएर बसिरहेको छु।
अनि त्यही भएर अब अलिकति फेरि अर्को अब रमाइलो हुन्थ्यो कि यहाँले भन्नुभएको केही कुराको हामीले पनि एन्सर दिन सक्ने भएको भए, तर हामी त्यो हिसाबमा त I guess we're not talented होइन।
छैन,
होइन, त्यस्तो होइन, सबै मान्छे सबै कुरामा कहाँ ट्यालेन्ट हुन्छ त अनि, नत्र म तपाईँको चेयरमा त्यहाँ जान्थेँ होला नि त।
होइन, त्यही भएर अब अर्को तपाईँलाई मनपर्ने एउटा सुनाउन प्लिज।
दोहोरी गीत नै मैले केही समय अगाडि यो ज्यानलाई के भएको छ त्यही मोरालाई थाहा छ भन्ने गीत चाहिँ यो पनि रामजी खाँड र मैले नै गाएको, अर्जुन पोखरेल।
कसैलाई डेडिकेटेड त होइन नि, हो र?
यस्तो हुन्छ दोहोरी चाहिँ अब कसैलाई पनि हुँदैन, तर सबैलाई हुन्छ फेरि, जसले त्यो मनन गर्न सक्छ नि।
हजुर हजुर
ओके,
सपोज यो शब्द मैले समीरजीको लागि नै हान्न सक्छु होइन,
अलराइट,
हजुर हजुर।
तपाईँको लागि त अब अलिकति अब शब्दले नमिल्ला फेरि, छोरी मान्छेले छोरी मान्छेले भन्दा।
हो ठिक छ। अहिलेलाई समीरजीकैलाई
होइन मलाई नि भन्नु, म खुसी छु, मलाई कुनै त्यसमा ऊ छैन, गुनासो छैन।
ओके, म एउटा टुक्का गुनगुनाउँछु यो चाहिँ।
हजुर हजुर।
प्लिज।
न त निद्रा नलाग्छ भोक पनि भोक पनि, छैन भन्छ डाक्टरले रोग पनि रोग पनि, यो ज्यानलाई के भाछ के भाछ के भाछ भन के भाछ, यो ज्यानलाई के भाछ त्यही मोरोलाई थाहा छ, यो ज्यानलाई के भाछ यही समीरलाई थाहा छ।
वाह, यस्तो सुन्न पाएपछि आज हामी यो कार्यक्रमलाई अर्को आधी घन्टा तर्काउन सक्छौँ होइन? एक घन्टा तर्काउने हो।
स्योर, मैले एकदम इन्जोय गरिरहेको छु होइन। यो फेरि पनि thank you होइन, रमाइलो भयो। अब मैले अहिलेको कन्टेक्स्टमा होइन, अब गोइङ फरवर्ड तपाईँ कसो देख्नुहुन्छ फ्युचर हाम्रो दोहोरी या?
हजुर, इन्डस्ट्रीमा अहिले अब यो त सबैलाई, हामीलाई मात्रै होइन, अब सबैलाई नै, संसारभरि कोही पनि अछुतो छैन। कोभिडले चाहिँ हामीलाई धेरै मारमा पारेको छ। एक वर्ष भइसक्यो करिब करिब। कता कता त के लाग्छ भने अब त यो प्रोग्राममा गीत गाउनको लागि काइन्ड अफ त्यो एक खालको कन्फिडेन्ट पनि लुज भएको हो कि होइन। त्यत्रो हजारौँ दर्शकहरूको बिचमा गएर बोलिराख्ने मान्छेहरू, हरेक दिन प्रोग्राममा बिजी हुने मान्छेहरू, उहाँहरूसँग क्रिया प्रतिक्रिया गरिराख्ने मान्छेहरू यसरी घरमै बस्दाखेरि काइन्ड अफ प्यानिक पनि भइराखेका छौँ।
हजुर हजुर।
त्यो मलाई मात्रै होइन, हामी सबैलाई भइराखेको कुरा हो। तर आगामी दिनमा अब सहज वातावरण बन्यो भने अफकोर्स गीत सङ्गीत सबैलाई मनपर्छ होइन। केही टाइम लाग्छ, किनभने मैले जहाँ पनि भन्ने गर्छु, मान्छेलाई हरेक इच्छा पछाडि, हरेक कुराहरू परिपूर्ति भइसके पछाडि चाहिने पाटो भनेको मनोरञ्जन हो। मान्छेले अब अहिले त साँच्चै भन्ने भने मान्छेलाई कसरी सर्भाइभ हुने भन्ने कुराहरूले बोलिराखेको छ। अब कतै कार्यक्रमहरू, कन्सर्टहरू आयोजना भए पनि त्यहाँ जान सक्ने दर्शकहरूको क्षमता पनि नहुन सक्छ होइन। त्यो वातावरणमा अहिले हामी गुज्रिराखेका छौँ। अब कसरी हामीले जिउ पाल्ने, कसरी पेट पाल्ने भन्ने कुरालाई नै टार्गेट गरिराखेका छौँ। त्यसले गर्दा अब यो समय एकदमै सापेक्षिक हुने बित्तिकै, सहज बन्ने बित्तिकै मलाई लाग्छ गीत सङ्गीत कुनै एङ्गलबाट पनि कतै पनि रोकिँदैन। यो स्वतःस्फूर्त आउने कुरा हो। हामी पनि त्यत्तिकै एनर्जेटिक भएर आउँछौँ, दर्शक श्रोताहरूले पनि त्यत्तिकै माया गरिदिनु हुनेछ, तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ।
अभियसली।
अहिले हामी कुरा गर्दैथ्यौँ बिहाइन्ड the scene, तपाईँको छोरी हुनुहुन्छ, तपाईँले आफ्नो छोरीलाई कसरी हुर्काउनु भएको छ?
हजुर, छोरी एउटा आमा म जस्तो थिएँ, तर अरू आमा जस्तो सहज त्यति धेरै टाइम चाहिँ दिन सकिनँ होला, किनकि मेरो क्षेत्रले गर्दा पनि ती कुराहरू कहिलेकाहीँ आफूलाई अभाव महसुस हुन्छ।
हजुर हजुर।
मैले पनि कति मेरो स्ट्रगलिङ टाइम नै थियो त्यति बेला, स्ट्रगलिङ फेजमा थिएँ म, अहिले पनि छु, तर पनि त्यति अझै अझै गाह्रो टाइम थियो त्यति बेला। तर पनि मैले म्यानेज गरेँ, एउटा आमाको कर्तव्य निभाउने कोसिस गरेँ, सहजै रूपमा झन् हुर्काएँ जस्तो लाग्छ।
फलो है।
प्लिज।
अनि अहिले किन जोड्न चाहेको भने त हामी के बिर्सिन्छौँ भने सबैजनाको आफ्नो परिवार हुन्छ, आफ्नो व्यक्तिगत जीवन हुन्छ।
हजुर हजुर,
तपाईँलाई एउटा सेलिब्रिटी भएर हेर्छन् मान्छेहरू, तर तपाईँको आफ्नो एउटा, तपाईँ मानव हो नि होइन, महिला हुनुहुन्छ, आफ्नो काम कार्य छ, घर परिवार छ।
हो, एकदमै।
अनि छोरी के गरिरहेछ तपाईँको अहिले? के पढ्दैछ कि के गरिरहेछ?
हजुर, अस्करमा अहिले चाहिँ नानु ब्याचलरमा अहिले लास्ट इयर हो।
नाम कहाँबाट?
हजुर, उनले फिल्म मेकिङ एक्टिङ कोर्स लिएर पढिराखेको छ।
हजुर। ए ओके
अब कता कता मेरै क्षेत्रलाई नै पछ्याएको हो कि जस्तो लाग्छ, खुसी पनि लाग्छ।
ओके,
यो माहौल देख्दा फेरि कहिलेकाहीँ नआइदिएको भए पनि हुन्थ्यो, मैले त्यत्रो दुःख गरेँ गरेँ फेरि उसले यो सब स्ट्रगल गर्न सक्ला त जस्तो क्वेसन मार्कहरू पनि आइरहेको छ, तर खुसी छु।
जरुर जरुर
म्याम सुन्नु न, तपाईँले यो स्ट्रगलको कुरा धेरैचोटि इन्टरभ्यूहरूमा पनि जस्तो सङ्घर्ष गर्नुपर्छ हामीलाई भन्ने खालको कुराहरू आएको पनि छ होइन।
हजुर
अब सजिलो पनि छैन, तर फेरि हामी कसैको जीवनमा त्यस्तो क्षण छैन होला जहाँ चाहिँ सबै लाइफ थ्रु आउट सजिलै बितेको होस्। कुनै न कुनै हिसाबको सङ्घर्ष हामी सबैले एक एक हिसाबले गर्नु नै परिरहेको छ।
हजुर,
तपाईँलाई चाहिँ त्यो हामीले कसरी लिनुपर्छ? अब जब हामी गाह्रो मोमेन्ट थ्रु गइन्छ नि, त्यो बेलामा चाहिँ हामीलाई अगाडि बढाउनलाई अगाडि जाऊ है भन्ने चिज चाहिँ के हो जस्तो लाग्छ?
मेन कुरा कन्फिडेन्ट हो होइन। तपाईँसँग त्यो आत्मबल हुनु पऱ्यो, तपाईँको डेस्टिनेसन के हो भन्ने कुरा हुनु, मेरो लक्ष्य के हो, मेरो उद्देश्य के हो, म कहाँसम्म पुग्नु छ र के को लागि म यहाँ आइराखेको छु। यदि तपाईँ त्यो चाहनुहुन्छ भने तपाईँलाई कुनै पनि कुराले छेक्दैन। स्ट्रगल त हरेक फेजमा, मैले भन्छु कि सङ्घर्ष बिनाको जिन्दगी पनि के जिन्दगी त। तपाईँ फुलमा मात्रै हुनुहुन्छ भने काँडाको अनुभव चाहिएन, अनि के त दुःख कसरी सेयर गर्ने त?
जरुर जरुर हजुर।
हामी सबै कुरालाई एउटा ब्यालेन्स गरेर लगे पो त बल्ल लाइफ के हो भन्ने कुरा हामीले मजाले बुझ्न सक्छौँ। त्यसले गर्दा सङ्घर्ष हरेक फिल्डमा हरेक व्यक्तिहरूले त्यसरी नै गरेर आउनु भएको हुन्छ। आफ्नो फरक डिफ्रेन्ट खालको हुनसक्छ होला होइन, तर मेरो आफ्नो स्ट्रगल आफ्नै खालको छ, तपाईँको आफ्नो आफ्नै छ, तपाईँको आफ्नै छ। त्यो हिसाबले चाहिँ मलाई चाहिँ जुनसुकै वेबाट आए पनि दुःख बिनाको जिन्दगी जिन्दगी नै लाग्दैन कि सहज आएको भए सायद म मन्जु पौडेलै भन्ने थिइनँ।
एकदम ठिक भन्नुभयो। अब आउँदा दिनहरूमा तपाईँको अब प्लान के छ? तपाईँको अब एल्बमहरू यता के तपाईँ के गरिरहनु भएको छ, के काममा व्यस्त हुनुहुन्छ कि के छ?
अब केही समय अगाडि अस्ति भर्खरै होली सकियो। अब खासमा होलीमा अब यो माहौल सहज बन्छ कि भन्ने हिसाबले पनि एउटा अलिकति पोजिटिभ स्वार्थ पनि हुन्छ नि त मान्छेमा।
जरुर जरुर
हो
अब
जरुर जरुर,
नि, हो नि,
एल्बम पनि अहिले चाहिँ लाखौँ एल्बम खर्च गरेर तयार गर्नुपर्छ, त्यसको बेनिफिट के त, आउटपुट पनि हामीले पोजिटिभ रूपमा खोज्नै पर्छ।
हो
अफकोर्स
हरेक कुराहरू लगानी लगाइसके पछाडि त्यसको लास्ट हामी के पाउँछौँ त भन्ने कुरालाई
हो हो हो
जरुर।
पनि खोजनीति गरिन्छ। त्यो हिसाबले चाहिँ अब होली बिस्तारै सहज हुन्छ होला, प्रोग्रामहरू आइराखेको थियो, तर ब्याड लक फेरि कोभिडको कुरा आइराखेको छ, यो
हो
हजुर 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 हजुर
दोस्रो चरणको कोभिड सम्भवतः हामीलाई भन्दा पनि तपाईँहरूलाई अझै बढी थाहा छ यसको बारेमा। त्यसले गर्दा कार्यक्रमहरू पनि क्यान्सल भयो। अब न्यु इयर थियो, वैशाख, यो हाम्रो उसको नेपाली न्यु इयर,
हजुर
हो
हजुर
यो प्रोग्रामहरू पनि सबै क्यान्सल भएको छ। अब कता कता कसरी यो सर्भाइभ हुने, कसरी अगाडि बढ्ने हो, अब विकल्प पनि के सोच्ने, अब माहौल त्यस्तो सहज
हो।
जरुर जरुर
छैन। त्यसले गर्दा अहिले चाहिँ वेट एन्ड सी र आफूलाई अलिकति सुरक्षित राख्नु सिवाय त्यति धेरै कुराहरू छैन।
जरुर।
गीत सङ्गीतको बारेमा सोचिराखेको छु, एल्बमको तयारीमा पनि छौँ हामी। अब धेरै समय भइसक्यो दर्शकहरूसँग पनि प्रत्यक्ष गीत सङ्गीतबाट नजोडिएको, त्यसले गर्दा प्रयासरत छु। अब कहिले प्रेजेन्ट हुन्छु भन्ने कुरा चाहिँ समयमा भर पर्छ।
ओके,
होइन, आफू बाँचिएछ भने अरू कुरा भनेको त्यसपछि हेरौँला भनेरै सोच्नु पर्ला अहिलेको बेलालाई, होइन त?
एकदमै मैले त कोभिडको बेलामा पनि जहिले भन्ने गर्थेँ कि अब धेरै टेन्सन केही नगर्नु, अहिले चाहिँ एनी how हामी कसरी सर्भाइभ हुन्छौँ, कसरी खानापिना सुरक्षित बसाइको मात्रै केयर गर्नुहोस् होइन, बाँच्दै गरे नाच्दै गरौँला भन्छु क्या।
हो त, नाच्दै पनि गरौँला, गाउँदै पनि गरौँला, होइन?
एकदमै
अब समय त्यति धेरै छैन।
छैन,
तपाईँलाई लोकदोहोरीमा आफूले एकदम लुकअप टु गरेको, एकदम मन परेको स्रष्टा को हुनुहुन्छ र कुन चाहिँ गीत हो, त्यो गीत चाहिँ हामीलाई गाएर सुनाउनु पर्यो, किनकि अब जाने जाने बेला पनि हुन
हजुर।
बेला भइसक्यो।
लागिसकेको छ।
मलाई चाहिँ अब स्रष्टा भन्दा पनि त्यो अन्याय हुन्छ एकजना व्यक्तिलाई मात्रै मैले नाम लिएँ भने, किन सबै स्रष्टाहरूबाट नै हामी एक खालको प्रभावित भएर यहाँसम्म आएका छौँ, सबैको ज्ञान हामीले थोरै थोरै बटुलेका छौँ होइन।
हजुर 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 हजुर
त्यसैले मेरो सबै स्रष्टाप्रति उत्तिकै सम्मान छ, सबैलाई मेरो हृदयदेखि नै नमन छ। जाँदा जाँदै कुनै स्रष्टाको गीत गाउनु भन्दाखेरि मलाई एकदमै हरिदेवी कोइराला जो पोखरामा बस्नुहुन्छ, प्राज्ञ हरिदेवी कोइराला हुनुहुन्छ, उहाँ आफै साहित्यकार पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
मलाई सानो सानोमा उहाँको गीतहरूले एकदमै छुन्थ्यो के। अनि एउटा गीत छ, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर, यही खनौला गैँटी र कोदाली, कुटो र कोदाली, खाउला बरु खोले मानु नहाली, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर, घर फर्की आउनु होस् मेरो हजुर। माफ गर्नु होला है, मैले सुरुमा अलिकति मेलोडी मिस्टेक गरेँ होइन,
होइन,
होइन, हामीले थाहा भएन, मैले के थाहा भएन।
किनकि होइन
हामीले थाहा पाएनौँ, तर कस्तो राम्रो सन्देशमूलक गीत रहेछ, तपाईँ किन इन्फ्लुएन्स हुनुभएको रहेछ भनेर फिल गर्न सकिन्छ त्यो
हजुर। Thank you, thank you.
अब सुन्नुहोस्, अब कुरा गर्दा गर्दै हेर्नु न, समय हाम्रो कहिले साथी हुँदैन।
कति छिटो।
है।
यसो स्टुडियो घडीले जाउ जाउ भन्दैछ हामीलाई। जानु अगाडि तपाईँको दर्शक हेर्नु भएको छ हामीलाई होइन, युट्युबमा लाइभ हुनुहुन्छ आज, टिभीमा स्क्रिनमा लाइभ हुनुहुन्छ र पछि युट्युबमा रेकर्डिङ पनि आउँछ।
हजुर।
केही तपाईँबाट केही मेसेज छ यसो दर्शकलाई केही मेसेज दिनु न तपाईँको फ्यानलाई?
त्यस्तो स्पेसली भन्दा पनि अब एपी1 टेलिभिजन हामी सबैको सर्वप्रिय टेलिभिजन हो, हाम्रो मनमुटु मस्तिष्कमा बसेको टेलिभिजन, जहाँबाट तपाईँले हरेक कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यसको बारेमा मैले भनिराख्नु पर्दैन। Thank you so much तपाईँहरू दुवैजनालाई यो अपर्च्युनिटीको लागि, र यहाँहरूसँगै सहयात्रा गर्दै अगाडि बढ्न पाऊँ। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सद्भाव सदाभरि कायम रहिरहोस्। हामी कहीँ गएका छैनौँ, केही पनि भएको छैन, यो समय परिस्थितिले यस्तै बनाएको छ। नतालिनुहोस्, आफ्नो ठाउँमा एकदमै सुरक्षित बस्नुहोस्। फेरि मनोरञ्जन गर्ने र गराउने दिन छिट्टै आउनेछ।
Thank you so.
कति राम्रो मेसेज। मैले त अघि नै सुरुमै पनि भनेकी थिएँ, आज म एकैछिन ब्याक सिट लिएर मरु मन्जुजीलाई कार्यक्रम चलाउनलाई दिनुपर्छ कि भनेर। समय छोटो थियो, फेरि पनि यहाँले भन्नुभएको जस्तो आगामी दिनमा हामी भेटौँला पनि र यहाँको पनि अगाडिको कार्यकालको लागि धेरै धेरै शुभकामना।
Thank you so much. नमस्ते।
यसरी टाइम दिनुभयो, आज बिहान बिहान रमाइलो कुराकानी गर्ने मौका पायो।
तर एकदमै छोटो भयो।
म त मक्ख छु, छोटो, मलाई त अझै छोटो लागिरहेको छ।
समीरलाई अलिकति चित्त दुखाइ चाहिँ छ, समीरलाई मात्रै डेडिकेटेड गरेर आज एउटा सानो टुक्रा गयो, मेरो लागि केही पनि आएन।
होइन, चित्त दुखाइ नगर, यो मेरो समय हो आज।
गर्दिन म त्यसरी कहिल्यै भुल, किन चिन्ता मानी छेउ ब्युटिफुल, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा।